तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र 2082 साल कार्तिक 15 गते शनिबारका दिन विशेष महत्त्व बोकेको दिन हो। यो वर्षकै सबैभन्दा उत्कृष्ट र महत्त्व बोकेको दिन हो। यो विशेष त विष्णु भगवानको दिन, माता तुलसीको दिन हो। हरिबोधनी एकादशी। हरिबोध हुने अर्थात् क्षीर सागरमा निन्द्रामा रहनुभएका विष्णु भगवान उठ्ने दिन हो र यो दिन तुलसी माताको शालिग्रामसँग विवाह गराउने प्रचलन पनि रहेको छ। अब आउनुहोस्, यो दिन हामीले कस्तो कर्म गर्नुपर्ने हुन्छ जसको कारणबाट पुण्यात्मा बनाउँछ। पुण्य कमाउनका लागि यत्र तत्र भौतारिनै पर्दैन। यो विशेष महत्त्व बोकेको दिन हरिबोधनी एकादशीको दिनमा हामीले यी कर्म गर्न सक्यौँ भने अवश्य पनि पुण्य कमाउनका लागि यत्र तत्र भौतारिनु पर्दैन। यो विशेष महत्त्वको दिन हो। शास्त्रले यसैगरी सामाजिक रूपमा, नैतिक रूपमा, धार्मिक रूपमा, यावत रूपमा यो महत्त्व बोकेको दिन हो। हामीले केही कर्म, मानव जाति भइसकेपछि, विवेकशील प्राणी भइसकेपछि यो दिनमा हामीले केही कर्म अवश्य पनि गर्नुपर्छ। आउनुहोस्, म चर्चा गर्छु। हामीले तुलसी विवाह घरैमा गराउनु सर्वाधिक उत्तम हुन्छ, तर सबैको यो सम्भव नहुन सक्छ। भाडा तिरेर बसिएको छ, आफ्नो घर छैन अथवा तुलसाको मठ राख्न सकिएको छैन अथवा कामको कुराले गर्दा पनि हामीले यी कर्महरू गर्न सक्दैनौँ भने पनि हामीले के गर्न सक्छौँ त? यदि तुलसी विवाह गराउन सम्भव छैन भने पनि हामीले घरैमा बसेर अथवा घरबाट बाहिर निस्केर मन्दिरमा केही कर्म गर्न सक्छौँ जसले वास्तवमै तपाईँले ठुलाभन्दा ठुला दान दिएको भन्दा पनि ठुलो पुण्यात्मा बनाउँछ। आउनुहोस्, यही चर्चा गर्दैछु। अब यो दिनमा ब्रह्म मुहूर्तमा उठेर स्नान आदिले निवृत्त भएर, बुझ्नु होला है, गङ्गाजल राखेर स्नान गर्नुहोस् अथवा गाईको शुद्ध नउमालेको दुध राखेर स्नान गर्नुहोस्। तपाईँले गर्नै पर्ने काम के हो भन्दा यी चार नारायण मध्ये कुनै एक नारायणको दर्शन गर्नुहुन्छ भने अवश्य पनि विष्णु विवाह गरेको अथवा तुलसी विवाह गरेको भन्दा पुण्य फल प्राप्ति हुन्छ। इचङ्गु नारायणको दर्शन गर्नुहोस् यो दिनमा, विशङ्खु नारायणको दर्शन गर्नुहोस्, चाँगु नारायणको दर्शन गर्नुहोस् अथवा शेष नारायणको दर्शन गर्नुहोस्। यी चार नारायण मध्ये कुनै एक नारायणको अवश्य पनि दर्शन गर्नुहोस्। सम्भव भए चारै नारायणको दर्शन गर्नुहोस्, सम्भव नभए यी चार मध्ये कुनै एक नारायणको दर्शन अवश्य पनि गर्नुहोस्। तपाईँलाई पुण्यात्मा बनाउँछ। यदि तपाईँ यो तुलसी विवाहमा सामेल हुन पाउनु भएन अथवा घरैमा तपाईँलाई गर्न सम्भव भएन भने इचङ्गु नारायण, विशङ्गु नारायण, चाँगु नारायण अथवा शेष नारायण, यी चार नारायण मध्ये एक नारायणको दर्शन तपाईँले गर्नुहुन्छ भने अवश्य पनि पुण्यात्मा बनाउँछ, पुण्य फल प्राप्ति हुन्छ। बुझ्नुहोला। अब राशि अनुसार हामीले के गर्न सक्छौँ त? आफ्नो राशि अनुसार मेष राशिका जातक जातिका हुनुहुन्छ, तुलसीको मठमा चुनरी अर्पण गर्नुहोस्। बुझ्नुहोला है, तुलसीको मठमा चुनरी अर्पण गर्नुहोस् मेष राशिका जातक जातिकाले। वृष राशिको व्यक्ति हुनुहुन्छ, एउटा घिउको दियो अवश्य पनि बालिदिनुहोस् तुलसीको मठमा। यसैगरी मिथुन राशिको व्यक्ति हुनुहुन्छ, काँसाको लोटामा जल भरेर, बुझ्नुहोला है, काँसाको लोटामा शुद्ध जल भरेर 7 परिक्रमा अवश्य पनि गर्नुहोस्। तुलसी मातालाई चढाउँदै 7 परिक्रमा अवश्य पनि गर्नुहोस् र एउटा मन्त्र अवश्य पनि जप्नुहोस्। ओम तुलसी दामोदराभ्यम नमः, ओम तुलसी दामोदराभ्यम नमः। बुझ्नुहोला है। अब कर्कट राशिको व्यक्ति हुनुहुन्छ, विशेष तपाईँले याद गर्नुहोस्, दुधबाट बनेको मिठाई अर्पण गर्नुहोस् तुलसी मातालाई, सेतो फुल अर्पण गर्नुहोस् तुलसी मातालाई। यसैगरी सिंह राशिको व्यक्ति हुनुहुन्छ, रोली तुलसी मातालाई अर्पण गर्नुहोस्। जुन पूजा पसलमा पाइन्छ रातो प्रकृतिको रोली अर्पण गर्नुहोस्। कन्या राशिको व्यक्ति हुनुहुन्छ, विशेष त कन्या राशि र मिथुन राशिले एउटै काम गर्ने, काँसाको लोटामा जल भरेर 7 परिक्रमा गर्नुहोस्, अर्पण गर्नुहोस् जल र ओम तुलसी दामोदराभ्याम नमः यही मन्त्र 7 पटक जप्नुहोस्, सर्वाधिक उत्तम हुन्छ। तुला राशिको व्यक्ति हुनुहुन्छ, एउटा घिउको दियो अवश्य पनि बालिदिनुहोस् तुलसीको मठमा मित्र। यसैगरी अब अर्को व्यक्तिको कुरा गरौँ। यसैगरी वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँले विशेष त चुनरी अर्पण गर्नुहोस्। चुनरी अर्पण गर्नाले यदि तपाईँको विवाह भएको छैन भने विवाह यथासम्भव हुन्छ। विवाह भइसकेको छ, श्रीमतीसँग झगडा भइरहन्छ, विवाद हुन्छ, अथवा श्रीमान श्रीमती जो महिलाले गर्न पनि मिल्छ, समस्या छ वैवाहिक जीवनको भने तपाईले चुनरी अर्पण गर्नुहोस्, अवश्य पनि यो वैवाहिक जीवनको सुख प्राप्ति भएर जान्छ। वृश्चिक राशिले मैले कुरा गरेँ भने अब धनु राशिको व्यक्ति हुनुहुन्छ, जातक अथवा जातिका हुनुहुन्छ, विशेष त तपाईले पहेँलो चिज, पहेँलो चन्दन अर्पण गर्नुहोस् तुलसी मातालाई यो धनु राशिले। यसै गरेर कुम्भ राशि र मकर राशि, यी दुई राशिले एउटा लोटामा जल राखेर जल अर्पण गर्नुहोस्। 7 परिक्रमा अवश्य पनि लगाउनुहोस्। दाहिनेतिरबाट 7 परिक्रमा ओम तुलसी दामोदराभ्याम नमः, यही मन्त्रका साथमा मकर र कुम्भ राशिका जातक जातिकाले भने। यसै गरी मीन राशिको जातक जातिका हुनुहुन्छ, तपाईले विशेषतः पहेँलो चन्दन अर्पण गर्नुहोस् तुलसी मातालाई। बुझ्नुहोला है, पहेँलो चन्दन अर्पण गर्नुहोस् तुलसी मातालाई, अवश्य पनि उत्तम फल प्राप्ति भएको महसुस हुन्छ। यो देव उत्थानी एकादशी अथवा भनौँ हरिबोधनी एकादशी, हामी ठुली एकादशी भनेर पनि सम्बोधन गर्ने गर्दछौँ। गाउँघरतिर कतै कतै ठुली एकादशी भनेर सम्बोधन गर्ने गरेको पनि पाइन्छ। विशेष ठुलो फल प्राप्ति हुने भएको कारणले गर्दा पनि ठुली एकादशी भनिएको हो। यो दिन दानको विशेष महत्त्व रहेको छ। तपाईको घरमा योगी, भिक्षु, जोगी कोही आउँछन् भिक्षा माग्नका लागि, केही आश बोकेर आउँछन् भने उनीहरूको अभुष्ट सिद्ध गरिदिनुहोस्। यो विशेष त पानी पिउन खोजेका छन् अथवा केही दान मागिरहेका छन्, उनीहरूलाई दान अवश्य पनि दिनुहोस् मित्र। यो विशेष महत्त्व बोकेको दिन र यो दिनमा हामीले केही कर्म गर्न सक्यौँ भने अवश्य पनि ठुलो फल, ठुलो पुण्यात्मा बनाउँछ। त्यो कारणबाट विशेष महत्त्वका साथ हेरिने यो ठुली एकादशी हरिबोधनी एकादशीको विषयमा चर्चा गरेको छु मित्र। चिना टिप्पण, घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि विशेष त स्क्रिनमा नम्बर दिएको छ, तपाई सम्पर्क गर्न सक्नुहुन्छ मित्र। आज महत्त्वपूर्ण विषय र वस्तु तपाईका लागि राखेको छु। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। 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 तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।